दैनिक विशेष श्रृङ्खला कार्यक्रम अबको बाटोमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। आजको श्रृङ्खलामा हामी अहिलेको सबैभन्दा सरगर्मी भएको विषय स्थानीय तहको पुनर्संरचनासँग जोडिएर संवाद गर्दैछौँ। सरकारले गत चैत 1 गते स्थानीय तहको पुनर्संरचना गर्ने भन्दै पूर्व सचिव बालानन्द पौडेलको संयोजकत्वमा 9 सदस्यीय कमिटी गठन गरेको थियो र त्यो कमिटीलाई पूर्ण प्रतिवेदन, त्यसको पूर्ण कार्यकाल त फागुन मसान्तसम्म दिएको छ। यद्यपि त्योभन्दा छिटै यसले प्रतिवेदन बुझाओस् र स्थानीय तहको निर्वाचन चैतभित्रमा गर्न सकियोस् भन्ने सन्दर्भ मात्रै होइन, अब राजनैतिक तहमा पनि, विशेष गरी शीर्ष तहमा पनि यसको वाद विवाद र संवाद प्रवेश गरिसकेको छ। आजको श्रृङ्खलामा हामी स्थानीय तह पुनर्संरचना आयोग, जसको पूरा नाम गाउँपालिका, नगरपालिका तथा विशेष संरक्षित वा स्वायत्त क्षेत्रको सङ्ख्या र सीमा निर्धारण आयोग, त्यसका सदस्य सुनिल रञ्जन सिंहसँग संवाद गर्दैछौँ। सिंहजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले काम कहाँ पुगेको छ?
अहिले हामीले हाम्रो जिल्ला, प्रत्येक जिल्लामा प्राविधिक समिति छ। प्राविधिक समितिलाई हामीले आजसम्मको म्याद दिएका थियौँ, त्यहाँबाट प्रतिवेदन पठाउनलाई। त्यो कार्यहरू भइराखेको अवस्था छ।
त्यो प्राविधिक समिति भने चाहिँ एलडियुको नेतृत्वमा हुने होइन?
नेतृत्वमा हुने हो। उहाँहरूलाई हामीले आजसम्मको समय दिएका थियौँ। त्यो पनि राजनीतिक दलहरूको आग्रहमा हामीले यो थपेका थियौँ र त्यो कार्य हुँदैछ, आइराखेको छ। जिल्ला जिल्लामा छलफल भइरहेछ। हामीले दिएको मापदण्डमा सिमाना छुट्याउने कामहरू भइराखेको छ। तथापि कहीँ कहीँ अवरोधहरू आएको छ।
अहिलेसम्म 75 जिल्लामा कतिवटा जिल्लाको आइसक्यो?
हामीले 5वटा हिजोसम्म प्राप्त गरिसक्यौँ। आज पनि हामीले खबर पाएको छौँ, आउनेछ। त्यो हामीले अहिलेसम्म सबै पाइसकेका हुन्थ्यौँ, तर श्रावण 32 गते राजनीतिक दलहरू सबैजना बसेर प्रधानमन्त्रीज्यू कहाँ नै उहाँहरूले आग्रह गर्नुभयो कि 15 दिन थपौँ, किनभनेदेखि हामी राजनीतिक सहमति गर्छौँ, एउटा खाका एउटा आधार ल्याउँछौँ, त्यसमा तपाईँहरूसँग बसेर छलफल गर्छौँ, तबसम्म थपौँ भन्दाखेरि हामी पनि आग्रह मान्यौँ र आजसम्मको थप्यौँ। आज साँझसम्म हेरौँ,
आज पनि थपिँदैछ।
थपिँदैछ भन्नाले हामीले त्यो निर्णय गरेका छैनौँ। साँझसम्म हेरौँ उहाँहरूको के आउँदो रहेछ, किनभने आज बिहान पनि प्रधानमन्त्रीसँगको भेटघाटमा त्यही कुरो आयो, हामी प्रयास गर्छौँ आज साँझसम्म केही होस् कि भनेर। भएन भनेदेखि संवैधानिक आयोग हो, स्वतन्त्र आयोग हो, संविधानले निर्देश गरेको बाटो लाग्छ।
तपाईँहरूले यो यस अगाडि नै झन्डै 2 महिना अगाडि नै यसको सङ्ख्या चाहिँ 565 हुन्छ स्थानीय तहको, गाउँपालिका, नगरपालिका, स्वायत्त क्षेत्र, संरक्षित क्षेत्रको भनेर किन सार्वजनिक गरे? किनभने अन्तिम म्याद त तपाईँहरूलाई त फागुनमा दिएको थियो नि।
होइन होइन होइन, साह्रै राम्रो प्रश्न गर्नुभयो। यो किन गरे भन्दाखेरि हाम्रो कामै भनेको सङ्ख्या र सिमाना निर्धारण गर्नु हो। हामीले त्यो सङ्ख्या प्रत्येक जिल्लालाई हामीले तोकेनौँ भनेदेखि उसले सिमाना कसरी निर्धारण गर्ने, त्यो सेन्समा हामीले सङ्ख्या निर्धारण गऱ्यौँ। तर सङ्ख्या हामीलाई पकेटबाट मन लाग्यो भनेर हामीले त्यो निर्धारण गरेनौँ, त्यो हामीले ल्याएनौँ। त्यसको पछाडि आधारहरू छ, कारणहरू छ। हामीले त्यो कारणहरू दिएर त्यो सङ्ख्या हामीले ल्यायौँ।
हजुर,
त्यो सङ्ख्याको आधार कारण भन्नुहुन्छ के छ भन्दाखेरि संविधानले जे जे कार्यहरू निर्देश गरेको छ, अनुसूची 8 ले खास गरेर र अनुसूची 9 को साझा अधिकारले, त्यो अनुसारको त्यो युनिट सक्षम छ कि छैन, उसले वहन गर्न सक्छ कि सक्दैन आर्थिक प्रशासनिक हिसाबमा, त्यो किसिमले हामीले गऱ्यौँ। यो गर्दाखेरि फेरि आयोग आफैले बसेर गरेन। यसका सरकारवाला व्यक्ति करिब करिब हामी 7-8 जना सयसँग, 700-800सँग व्यक्तिहरूसँग सरकार यसको छलफल गऱ्यौँ। यो सरकारमा जस्तै बुद्धिजीवीहरूसँग, राजनीतिक दलका स्थानीय तह हेर्ने पदाधिकारीहरूसँग, पत्रकारहरूसँग, अब तपाईँको अरू अरू जति यो विषयमा काम गर्नेछन् अन्तर्राष्ट्रिय विज्ञहरूसँग पनि हामीले छलफल गऱ्यौँ।
तर तपाईँहरूले त्यो 565 नै हुन्छ भन्ने मापदण्ड चाहिँ के, किन त्यति नै भने त?
हो, त्यो किन भन्यौँ भन्दाखेरि हामीलाई वास्तवमा विज्ञहरूले यो देशले 300 भन्दा बढी थेक्न सक्दैन भनेको थियो। किनभनेदेखि यो भनेको सरकार हो। सरकार इन the sense उसले संविधानले उसलाई कानुन बनाउने, कानुनको कार्यान्वयन गर्ने यस सबै अधिकार दियो।
कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तिनटै अधिकार दिएको छ।
अधिकार दिइसकेपछि त्यो त सरकार हो। सरकार हामी धेरैभन्दा धेरै राख्यो भनेदेखि पैसा कहाँबाट ल्याउने, त्यसको व्यवस्थापन कसरी गर्ने, त्यो कुरा हो। त्यही भएको हुनाले हामीले बाध्य भएर त्यतिमा राख्यौँ। तथापि हामीले दिएको मापदण्ड अन्तर्गत रहेर कहीँ कहीँबाट यसको अलिकति थपघट हुन सक्छ। यही सङ्ख्या चाहिँ त्यो ढुङ्गामा लेखेको जस्तो छैन, तर अलि थपघट हुन सक्छ।
ढुङ्गाले लेखेको अक्षर होइन।
तर म्यासिभली यसले यो संविधानले दिएको अधिकारले डिमान्ड गर्दैन। त्यो भयो भनेदेखि त सिस्टम कोल्याप्स हुन्छ, त्यो भएन, त्यो रन गर्न सकेन सिस्टम भनेको त सिस्टम फेलियर हुन्छ। यसकै लागि यति आन्दोलन भयो, 50 वर्षपछि बल्ल बल्ल संविधानमा यो कुराहरू उल्लेख भयो, यसको संरचना गर्नको लागि संविधानमै व्यवस्था गरियो। यो पनि हामीले यसलाई सुरक्षित गर्न सकेनौँ भनेदेखि त यो सिस्टम कोल्याप्स हुँदैन।
र स्थानीय तहको पुनर्संरचनाको सन्दर्भको कुरा गर्दा यो त स्थानीय तहलाई सबल बनाउन, नागरिकलाई सबल बनाउने भन्ने प्रयोजनबाट, त्यसका लागि तपाईँहरूले केन्द्रबाट बहस थाल्ने कि गाउँ तहबाट?
हो हो
हुन त अब प्राविधिक समिति भनेर त्यहाँ स्थानीय विकास अधिकारीको संयोजकत्वमा नापी विभागदेखि लिएर वन विभागलाई आमन्त्रित सदस्यदेखि लिएर सरकारवाला धेरैलाई त्यहाँ सदस्य बनाइया छ, राजनैतिक दललाई पनि पर्यवेक्षकका रूपमा सुझाव दिनेका रूपमा बोलाइया छ।
हो हो हो।
तर त्यहाँ राजनैतिक दल, त्यहाँका स्थानीय मान्छे त करिब कहीँ पनि सन्तुष्ट छैनन् 75 जिल्लामा।
यस्तो छ, हामीले मात्रै गर्नु परेको भए हामी 15 दिनमा टुङ्ग्याउँथ्यौँ यो काम टेबलमा बसेर। हाम्रो टिआर पर्नुहुन्छ भनेदेखि हामीले के दियो भनेदेखि स्थानीय तहबाट नै यसको, स्थानीयबाट नै यसको छलफल होस्, त्यहाँबाट टुङ्गो लागोस्, त्यहाँबाट आइसकेकोलाई हामीले यहाँ अनुमोदन गर्ने हो, त्यो प्रष्टसँग छ। त्यही भएर त्यो यस्तो गइरहेछ। फेरि कस्तो छ भन्नुहुन्छ भनेदेखि सबैलाई सन्तुष्ट गर्न सकिन्न।
हजुर,
किन सकिन्न भन्नुहुन्छ भनेदेखि हामीलाई पहिलाको एउटा माइन्डमा के छ, पछाडिबाट के ब्याकअप गरिरहेछ भनेदेखि 3157 गाविस, 217 नगरपालिका, हामीले वर्षौँदेखि यही प्र्याक्टिस गऱ्यौँ है। नयाँ स्ट्रक्चरमा जाँदाखेरि मान्छेलाई ह्वात्तै विश्वास हुँदैन एउटा। अर्को के हुन्छ भनेदेखि यसले सेवा कटौती गर्ने हो कि वास्तवमा यसले भनेको जस्तो गर्ने हो कि होइन, त्यो अनेक प्रश्नहरू आउन स्वाभाविक पनि हो।
त्योभन्दा पनि अर्को महत्त्वपूर्ण प्रश्न चाहिँ के रहेछ भने यो स्थानीय तहको पुनर्संरचनामा हुन त अब तय गरिने स्थानीय तहको ओडा भनेकै अहिलेको नगरपालिकाकै हैसियतको आकारको हुन्छ। बरु अधिकार चाहिँ अहिलेको गाविस सचिव भएभन्दा बरु त्यहाँ विभिन्न विभागका अरू बढी सङ्ख्या होला, त्यो सेवा केन्द्र पनि हो। तर मानिसहरूको बुझाइ चाहिँ त्यो गाविसको नामसँगको त्यो अपनत्व भयो र स्थानीय तहको जुन केन्द्र हुन्छ त्यो केन्द्र चाहिँ आफ्नो ठाउँमा होस् भन्ने, यी दुईटा प्रश्न सबभन्दा बढी जबरजस्त देखिया छन्।
हो, यो स्वाभाविक पनि हो। तर त्यसको लागि हामीले के भनेका छौँ भनेदेखि पहिलाको गाविस यथावत छ सेवाको रूपमा, उसको संरचनाको रूपमा उहाँहरूले नामै त्यसको त्यो वडामा परिणत हुने भयो। उहाँहरूले त्यसको नाम पहिलाको गाविसको नाम राख्नुहुन्छ भने हामीलाई आपत्ति छैन। तर पहिला एउटा जिल्लाबाट जुन सेवा पाउँथ्यो, केन्द्रबाट पाउने सेवाहरू उसले अब 8 ठाउँ, 9 ठाउँ, 10 ठाउँ, 11 ठाउँ, 12 ठाउँबाट पाइरहेछ। एउटा जिल्लाबाट पहिला 75वटा जिल्लाबाट पाउँथ्यो भनेदेखि अब 565वटा ठाउँबाट त्यही काम पाउँछ, केन्द्रको थप काम पाउँछ भनेदेखि सेवा टाढा भएन सर। पहिलाको यथावत छ, झन् वडाबाट हामीले सेवा विस्तार गरिरहेछौँ भनिसकेपछि सेवा त टाढा भएन। पहिला हामी जिल्ला जान तयार हुन्थ्यौँ, तर अब त्यही काम गाउँघरमा आइसकेपछि हामीलाई त्यो अलि बुझ्नलाई वास्तवमा अलिकति बुझाउन नसकेको पनि होला, बुझ्नलाई पनि अप्ठ्यारो, किनभने नयाँ संरचना छ, नयाँ व्यवस्था छ। तर यसले सेवालाई किन भन्नुहुन्छ भने मेरो घर पनि गाउँमा छ, मैले पनि त सेवा टाढा राखेँ भने मैले पनि पछि फाइदा पाउँदैन, मलाई पनि त्यो छ हो। तर हामीले दुईवटा कुरा मनन गरेका छौँ, सेवा त जनताले पाओस्, सँगसँगै विकास पनि होस्। जुन अब नेपालको राजनीतिक सङ्क्रमणपछि हुने विकास भनेको त गाउँठाउँबाट विकास भएपछि न केन्द्र सबल हुने हो। हो, यो मोडलले तपाईँको विकासको गति लिन्छ। किन लिन्छ भन्दाखेरि म तपाईँलाई उदाहरण दिन्छु। बारामा एउटा मधुर जब्दी गाविस छ, त्यसको क्षेत्रफल 1.4 स्क्वायर किलोमिटर छ। नेपाल सरकारको भयभरको सबै बजेट अहिलेसम्म गएकै छ, गाउँमा हिँड्ने बाटोघाटो छैन। सानो युनिट भए पनि विकास हुँदैन नि। त्यही भएको हुनाले अब जो विकास प्रेमी छ, जो सबैको मन जित्छ, जसले न्याय बुझेको छ, जसले कानुन बुझेको छ, जसले शिक्षा बुझेको छ, जसले समाज बुझेको छ, उही मान्छे जित्छ, त्यसको विकास त्यही हुन्छ। एउटा अर्को मोनिटरिङ सिस्टमको कुरा गर्दाखेरि तपाईँको अख्तियारदेखि लिएर सबैले सङ्ख्या कम छ भनेदेखि उसलाई मोनिटरिङ गर्न पनि सजिलो छ। एउटा कर्मचारीको स्तर पहिलाको भन्दा धेरै राम्रो हुने भयो। पहिलाको गाविस सचिवहरू खरदारको लेभलको, अहिले त कमसेकम उपसचिव लेभलको कर्मचारीहरू जान्छ भने उसले त आफ्नो जिम्मेवारी बोध गर्छ नि। त्यही भएको हुनाले सिस्टम राम्रो हुन्छ, विकास राम्रो हुन्छ, सेवा टाढा छैन। यदि त्यो भइदिएको भए त संविधानमा यो कुरा किन राखिन्थ्यो? विश्वले अहिले यो नेपालको संविधानको यो स्थानीय तहसँग सम्बन्धित जति पनि यो विषयवस्तु छ एकदमै राम्रो छ भनिरहेछ, कहीँ पनि
र अब यसको स्थानीय तहमा असीमित अधिकार दिने भनिएको छ, असीमित नभनौँ, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको अधिकार भनिएको छ।
सीमित छ।
भनेको त्यो एउटा ओडा जो सेवा केन्द्र पनि हो, अब त्यो त्यसो भए जिल्लाको सदरमुकाममा नागरिकता बनाउन गइरहनु परेन, के के पाउँछ?
परेन। हो, तपाईँले साह्रै राम्रो प्रश्न गर्नुभयो। जस्तै उसले +2 सम्मको व्यवस्थापन त्यही गर्ने, एफएमको व्यवस्थापन त्यही गर्ने, स्थानीय अदालतको कल्पना गरेको छ, कृषि सडकको व्यवस्था गरेको छ, अस्पतालको व्यवस्था गरेको छ। पहिलाको त छँदैछ तपाईँको स्थानीयले गर्ने त्यो जन्मदर्तादेखि लिएर त्यो सबै, तर अबको चाहिँ जुन हामीले जिल्लामा प्राप्त गर्थ्यौँ त्यो सबै काम त्यहीँबाट प्राप्त हुने भयो। हामी एउटा 2 लाखको एउटा बजेट पास गराउनु छ भने योजना आयोगदेखि लिएर मन्त्रालय धाएर 2 लाखको बजेट पास गराउनु छ भने 1 लाख मान्छेको जनताको सकिन्थ्यो, त्यो जोगिने भयो, किनभने ऊ योजना आफै बनाउने भयो, आफैले त्यहाँ कार्यान्वयन गर्ने भयो। ती सबै अधिकारहरू अनुसूची 8मा 22वटा अधिकार दिएको छ। त्यो किनभने त्यो अधिकार फेरि तपाईँको धारा 57 को 4ले उसले कानुन बनाएर प्रयोग गर्छ भनिराखेको छ। धारा तपाईँको त्यस्तै 223ले पनि त्यही कुरा भनिरहेको छ, उसले आफ्नो कानुन बनाउँछ, प्रत्येक गाउँपालिका नगरपालिकाले कानुन बनाउँछ, संविधान र प्रदेशको कानुनसँग नबाजिने गरी।
यस्तो किसिमको संरचना र स्थानीयलाई यति बढी अधिकार दिइएका उदाहरण संसारमा अरू कहाँ छन्?
यति अधिकार दिइएको छैन, तथापि योभन्दा अलिक कम अधिकार दिएको दक्षिण अफ्रिकामा छ, ब्राजिलमा छ, त्यहाँ छ, तपाईँको दक्षिण स्विजरल्यान्डमा छ, तर त्यसको चाहिँ अर्को यति अधिकार छैन।
स्विजरल्यान्डमा छ। मैले जोड्न खोजेको के हो भने स्थानीय तहलाई अधिकार सम्पन्न बनाउने नाममा बनाउनु त सबभन्दा राम्रो एउटा व्यक्तिलाई अधिकार सम्पन्न बनाउनु पर्यो, समुदायलाई बनाउनु पर्यो, परिवारलाई बनाउनु पर्यो, तहलाई बनाउनु पर्यो।
हो हो ठिक
तर हामी कहाँ हाम्रो सोच, हाम्रो मानसिकता, हाम्रो संस्कार यति बढी केन्द्रमुखी र केन्द्रीकृत छ कि बजार अनुगमन गर भन्न पनि प्रधानमन्त्रीले बोलाएर निर्देशन दिनुपर्ने हाम्रो वास्तविकता छ भने अब त्यो स्थानीय तहमा हामी हुर्किएको, हाम्रो स्कुलिङ भएको, हाम्रो संरचनागत रूपमा मानसिक संरचना पनि त अहिलेकै संरचनामा छ।
यस्तो छ सर, नयाँ कुरा गर्नको लागि विकासको लागि मानसिक संरचनादेखि लिएर सामाजिक संरचनामा परिवर्तन गर्नै पर्छ। ठ्याक्कै राम्रो प्रश्न गर्नुभयो। अनुगमनको लागि प्रधानमन्त्रीले भन्नुपर्ने, तर यो संविधानले अब के भन्छ, तपाईँको त्यो अनुगमनको लागि, त्यो विकासको लागि, त्यसको कार्यान्वयनको लागि तपाईँ आफै कानुन बनाउनुहोस्, आफै गर्नुहोस्। यतिसम्म कि अदालतको अधिकार दिएको छ। त्यहाँ स्थानीय गाउँपालिका नगरपालिकाले गर्ने उसको निर्णयको पुनरावलोकन, उसको मानहानि सम्बन्धी जिल्ला अदालतले गर्नेछ भनिसकेपछि अब प्रधानमन्त्रीज्यूले त्यति टाउको दुखाइराख्नु परेन। अब आफ्नो गाउँमा के गर्नु छ भनेदेखि तीबाट हुन्छ भनेपछि त त्यो सिस्टम माथिबाट केन्द्रबाट त्यो हरेक कुरामा निर्देशन हुनुपर्ने, बजेटको आश हेरिराख्नुपर्ने, त्यो त भएन। त्यो भएको हुनाले यो सिस्टम वास्तवमा हामीले गर्व गर्नुपर्छ नेपालीले कि विश्वमा कहीँ नभएको सिस्टम हामी कहाँ यो दियो, त्यो जनताले पाउने अधिकार। अब म भन्छु, यदि पहिलाको सिस्टम राम्रो भइदिएको भए किन हाम्रो गाउँठाउँको विकास नभएको त? किन हामी
हामी कहाँ त काहीँ नभएको थुप्रै उदाहरणहरू छन्। सङ्घीयता पनि पहिचान र सामर्थ्यका आधारमा आयो भन्ने छ, त्यो संसारमा त्यो मोडलको छैन।
आयो
यो रूपका सङ्घीयता आफ्नो गेटिङ टुगेदर, होल्डिङ टुगेदरका कुरा हुन्थ्यो, हामी कहाँ त्यो नभएर त्यो पनि आयो। स्थानीय तहको पनि पुनर्संरचना संसारमा काहीँ नभएको सबभन्दा बढी अधिकार। त्यसैले यो कागजमा, संविधानमा अथवा सिद्धान्त एउटा प्रश्न हो, व्यवहारमा चाहिँ के हुन्छ भन्ने प्रश्न हो क्या।
व्यवहारमा म के हुन्छ भन्नुहुन्छ भनेदेखि कानुनमा भएको कतिपय अधिकारहरूलाई हामी तपाईँले लागू गराउन सक्दैन, राज्यले पनि त्यति ध्यान दिँदैन। तर यो संविधान बन्नुको पछाडिको एउटा हामीले इतिहास हेरौँ, कति बलिदानी दिए, कति यसको लागि सङ्घर्ष भयो, बल्ल यो संविधान आयो। अब यो संविधान भनेको supreme law of the land हो, त्यसको मातहतमा सबै चल्ने हो, देशभरिका सबै निकाय। अब यो संविधान अन्तर्गत काम भएन भनेदेखि त के भन्ने? त्यही भएको यदि हामी कानुनी राज्य छ भनेदेखि
संविधानको तपाईँले बलिदान भन्नुभयो, बलिदानको नेतृत्व विभिन्न कालखण्डमा राजनीतिक दलले गर्लान्, किनभने जनता निरञ्जन निराकार होइनन्। अहिलेको स्थानीय तहको पुनर्संरचनाको पनि स्वामित्व आफ्नै पालामा गठन गरेर एमाले किन लियो, त्यो बाहेक अरू कुनै पनि राजनैतिक दलले किन लिएनन् त?
यस्तो होइन, होइन, यस्तो छ, होइन, यो कस्तो छ भन्नुहुन्छ भनेदेखि नि, अहिले हामी यो विषयमा छलफल गरिरहेको छौँ किन भनेदेखि हामी यो कालखण्डमा छौँ, हामीलाई यो कालखण्डले जुराइदिएको छ।
त्यसो भए यदि जनताले लिएको संविधान आफ्नै प्रावधान आफैले गठन गरेको आयोग हो भने
त्यो बेला ठ्याक्कै एमालेको सरकार थियो, संवैधानिक व्यवस्था हो, धारा 295 तपाईँको 3मा यसको 4मा यसको व्यवस्था गर्नुपर्ने, संविधान जारी भएको 6 महिनाभित्र गठन गरिसक्नुपर्ने, यसको कार्यकाल 1 वर्षको छ भने त्यो बेला एमाले सरकार थियो, उसले गर्यो, काङ्ग्रेसको भयो काङ्ग्रेसले गर्थ्यो, माओवादीको भयो माओवादीले गर्थ्यो। जुन सरकार भनेको सिस्टम हो, जुन सिस्टम जसले त्यहाँ होल्डअप गर्छ त्यसले गर्ने हो। यसको अर्थ यो होइन कि यो आयोग एमालेको भयो, यो आयोग काङ्ग्रेसको भयो, यो मधेसवादीको भयो, कसैको होइन। आयोग स्वतन्त्र हो, संवैधानिक आयोग हो, सक्षम आयोग हो, प्रतिनिधि जसकोबाट जहाँबाट भए पनि अनुहार जे जस्तो भए पनि आयोग स्वतन्त्र हो, सक्षम हो, यो मान्नुपर्छ
तर आयोगको विषयमा त यो त सबैको हो, किनभने कङ्ग्रेसका, माओवादीका, एमालेका, मधेस केन्द्रित दलका सबैका प्रतिनिधि तपाईँहरू हुनुहुन्छ।
सबैका।
हुन त त्यो विज्ञता र विशेषज्ञताका कारणले त्यो स्वायत्त अधिकार भएर होला नौजनाको एउटै आवाज छ, त्यो सुन्दर पक्ष हो, नत्र भने हाम्रा यसअगाडिका यस्ता पुनर्संरचनाका आयोगमा एकमत छैन।
हो, छैन,
प्रश्न के भने यसको अलिकति अन्तर्राष्ट्रिय आयामको कुरा गरौँ। हुन त साँच्चीकै सुन्दर कुरा हो, स्थानीय तहलाई त्यहाँ पासपोर्ट पनि बन्नुपर्छ, नागरिकता पनि बन्नुपर्छ, आफ्ना सुनवाईका लागि सर्वोच्च अदालतमा 30औं वर्ष पुराना मुद्दा धाउन आउनु परेन, न्यायको निरूपण पनि होइन।
सर्वोच्चमा त आउनु पर्यो।
भन्न खोज्या अहिले एउटा सानो जग्गा सम्बन्धी मुद्दा अल्झिँदै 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 गरेका छौँ नि।
यस सानो सानो विवादको लागि हो यो, यस हो, सुरुवात त्यहीँबाट हो
तर प्रश्न चाहिँ यो कसले गर्यो, कसको अवधारणा हो, कसको परिकल्पना हो?
यो।
यो संघीयताकै बाटोबाट आएको हो होइन? हुन त
होइन होइन, यस्तो छ, यो भनेको अवधारणा हामी तपाईँको हो, जनताको हो। जनताले दुःख पाएर आवाज उठाउँदै गर्दाखेरि नेताहरू भनेको जनताको तहबाट जाने हो, जनताको पिँढमार्का बुझेर जाने हो। हाम्रो गाउँ समाजमा के समस्या छ भनेदेखि त नेताहरूले त्यो फिल गरेर अन्तर्राष्ट्रिय प्र्याक्टिसबाट ल्याउने हो। यो समस्या भनेको स्थानीयलाई सबल गर्नुपर्छ, सक्षम गर्नुपर्छ। आवाज भनेको जनताको हो, समस्या हाम्रो तपाईँको हो, यसलाई सक्षम बनाउनुपर्छ, हाम्रो तपाईँको जिम्मेवारी हो। त्यही भएको हुनाले अहिले जे जसले यसमा विमति राखे पनि हामीलाई लाग्छ कि त्यसको आधार चाहिन्छ। आयोगले भनिरहेछ पटक पटक कि तपाईँहरूले ह्वात्तै सङ्ख्या बढाइदिनुहोस् भनिराख्नु भएको छ, त्यसको आधार के त? हामीले आधारमा हामीले संविधानलाई टेकेर गरिराखेका छौँ। त्यतिकै बिना आधार यदि हामी तपाईँ बिना प्लानिङको कहीँ हिँड्छौँ भने एक्सिडेन्ट हुने सम्भावना हुन्छ। मैले भन्न खोजेको के हो भनेदेखि बिना आधार हामीले ह्वात्तै सङ्ख्या यसको बढायो भनेदेखि पैसा कहाँबाट ल्याउने, त्यो सिस्टम कहाँबाट चल्ने हो?
अहिलेको आधारको म एक दुईवटा उदाहरण दिन्छु। रसुवामा 3वटा, मनाङ मुस्ताङमा 3टा, मुगुको उदाहरण दिउँ।
हो हो,
मुगुको एउटा सम्भवतः सबभन्दा ठुलो गाउँपालिका क्षेत्रफलका दृष्टिकोणले 1400 किलोमिटरको गाउँपालिका छ, 1400 वर्ग किलोमिटरको गाउँपालिका छ। त्यो भनेको काठमाडौँ, ललितपुर, भक्तपुर 3टा जिल्ला,
बझाङको काँडाघाडी 1466 स्क्वायर किलोमिटर हो।
यी अर्कोको 1300 होला।
हो
यी 3वटा काठमाडौँ, ललितपुर, भक्तपुर 3टा जोलेर 3चोटि गुणन गर्नुपर्छ।
हो
त्यो गाउँपालिका भनेको पर्वतभन्दा ठुलो, धनकुटाभन्दा ठुलो, नेपालका अधिकांश जिल्लाभन्दा ठुलो, झापा जिल्लाकै सरहको एउटा गाउँपालिका।
हो,
अनि यो गाउँपालिका पनि त्यत्रो हुन्छ।
एकदम राम्रो प्रश्न गर्नुभयो तपाईँले। यही बुझाइको फरक छ। हेर्नुहोस्, पहिला हामीले एक ठाउँबाट जान्थ्यो भन्दाखेरि त्यो साह्रै सहज हुने, अब त्यही कुरा तिन ठाउँभन्दा दिँदाखेरि सहज नहुने। पहिला काठमाडौँबाट लिन्छौँ त्यो सहज हुने, अब नहुने हो।
त्यसैलाई जिल्ला भनिदिनु नि त, गाउँपालिका भन्दा त अप्ठ्यारो हो नि त।
त्यो सर होइन सर, हामीले त भन्दैनौँ, संविधानले जे भन्यो भन्यो। अहिले संविधानले त जिल्लामा केही अधिकारै दिएन, समन्वय समिति राख्यो। एउटा कुरा, अर्को कुरा म तपाईँले उदाहरण भन्छु,
भनेको अबको जिल्लामा सिडिओहरू पनि हुँदैनन्।
सिडिओहरू हुन्छ कि हुँदैन भन्ने कुरा आएन, त्यसलाई के अधिकार दियो भन्ने प्रश्न हो। त्यो त सङ्घीय कानुनले राख्छ कि राख्दैन, सङ्घले जानु, तर अधिकार चाहिँ कसमा कति सीमित छ भने हामीले हेर्नुपर्ने हुन्छ। जिल्लाको समन्वय समितिमा हेर्नुहोस् त के अधिकार छ, केही पनि छैन। गाउँपालिका नगरपालिकाको उसले मोनिटरिङ गर्ने, विकास भएको भएन निरीक्षण गर्ने, त्यति नै हो। हो, त्यो सेन्समा यसले पहिला अब जस्तै रसुवाको कुरा ल्याउनु भयो, मनाङको कुरा ल्याउनु भयो, पपुलेसन हेर्नुहोस् मनाङको कति छ भन्दाखेरि 6,000 7,000।
7,000।
हाम्रो क्राइटेरियामा त एउटा पनि पाउँदैन, तर हामीले भनेका छौँ हिमालमा 3वटा, पहाडमा 4वटा, तराई मधेसमा 5वटा नघट्ने गरी बनाऊ भनेर हामी भनेका छौँ। त्यो अपवादहरू छन्, त्यसमा पनि त्यति मात्रै होइन, हामीले के भनेका छौँ भनेदेखि त्यहाँको भूगोल हेर्नु, जनसङ्ख्या हेर्नु, स्थिति परिस्थिति हेर्नु, त्यसमा पनि हामी 15% तलमाथि हुन्छौँ। तपाईँले उदाहरण भन्छु, कञ्चनपुरमा हामी गयौँ, कञ्चनपुरमा महाकालीको पहाडी चाँदनी दोधरा गाविस छ, उसको चाहिँ जनसङ्ख्या 35,000 छ, ऊ नगरपालिका छ। हामीले क्राइटेरिया तराईमा राखेका छौँ 70,000 त्यो नगरपालिकालाई, ऊ कहीँबाट मिट गर्न सक्दैन, के भनेको त्यसलाई नमान्ने, खोला पारी छ त्यस्तोलाई मान्नुपर्छ, छैन झोलुङ्गे पुल मार्फत आउनु सकिन्न हो।
खोला पारी छ, आउनलाई स्थल मार्गै छैन, जम्मा एउटा जोलुङ्गे पुल छ, मोटरसाइकल बाहेक सकिँदैन।
त्यस्ता अपवादलाई हामी मानेका छौँ, हामी मान्छौँ। हामी पनि किनभनेदेखि यही देशका भूगोलमा हुर्के बढेका मान्छे हौँ। त्यही भएको हुनाले मलाई के लाग्छ र यो आयोगको सम्पूर्ण बुझाइ के छ भन्दाखेरि हामीमा कसैको निजी स्वार्थ छैन। यो सङ्ख्या बनाउँदाखेरि हामीले संविधानले निर्देश गरेको बाटोमा गयौँ र हामीलाई विश्वास छ कि यो मोडल लागू भयो भनेदेखि हाम्रो तपाईँ गाउँ थलो एकदमै द्रुत गतिमा विकास हुन्छ।
प्रश्न के हो भने यो मोडल होइन, संसारका सबै मोडल राम्रा हुन्छन्। हामी कहाँ त संसारकै उत्कृष्ट ल्याइने चलन छ, सबै संविधानलाई उत्कृष्ट भनिदिन्छौँ, संसारकै सबभन्दा बढी।
हो,
प्रश्न के हो भने त्यसको स्वामित्व जसले ल्यायो ऊ त जान्छ। सङ्केत बुझ्नुभयो? जो मार्फत आयो ऊ त जान्छ।
बुझेँ, जान्छ, ठिक।
यहाँ जसले त्यसलाई लागू गर्नुपर्ने हो, जो यहाँका एक्टरहरू हुन्, जो खेलाडी हुन्, उनीहरूको आफ्नो स्वामित्व हुँदैन, अपनत्व हुँदैन, अथवा त्यसमा उनीहरू चाहिँ एडप्टेड हुँदैन।
होइन, यस्तो छ सर, हामीले राम्रो काम अहिले गरेनौँ भनेदेखि भविष्यले दुःख पाउँछ, भविष्यको सन्ततिले। हामीले अहिले बाटो बनाएनौँ भनेदेखि हामीले कहाँ त्यसबाट गाडी छिराउने, कहाँबाट हिँड्नै सक्दैन गाडी कहाँबाट छिराउने। त्यही भएको हुनाले बाटो त हामीले बनाउने, हामी तपाईँले, त्यही भएको हुनाले सिस्टम जसले ल्याओस् त्यो सिस्टम राम्रो छ कि छैन हामीले मूल्याङ्कन गर्नुपर्ने हो। त्यसले हामीले अहिलेको सँगसँगै अबको 100 वर्षको, मैले बुझेँ, तर जसले ल्यायो त्यसको हामी त परीक्षण गर्ने त हामी त बुद्धिजीवीले हो।
मैले तपाईँहरूले ल्याएको भन्न खोजे होइन।
हामीले गर्दाखेरि यो सिस्टम नराम्रो होइन, नराम्रो छ भनेदेखि देखाइदिनु पर्यो, राम्रो सिस्टम छ भने राम्रो मान्नु पर्यो। यसले अबको 50 वर्षसम्मको विकास पनि हेरेको छ नेपालको। अब म भन्छु तपाईँलाई, अहिले मान्छेहरू सहर केन्द्रित किन हुँदैछ? किनभनेदेखि न त्यहाँ बाटोघाटो छ, न स्वास्थ्यको अवस्था छ, न स्कुलको अवस्था छ, के पनि राम्रो छैन। ऊ सहर केन्द्रित सहरमा बस्न खोजेको।
र चौथो र महत्त्वपूर्ण कारण चाहिँ हाम्रो 64% घरका, हरेक घरका 64% मानिसहरू चाहिँ वैदेशिक रोजगारमा जान्छन्।
हजुर, हो
त्यहाँबाट आउने आप्रवासनका कारणले पहिलो वर्षमा उसले टेलिभिजन किन्छ, के किन्छ, छोराछोरीलाई प्राइभेट स्कुलमा पढाउँछ। दोस्रो पटक विदेश गएर आएपछि श्रीमतीलाई त्यहाँ होइन कहाँ बस्ने, सदरमुकाममा जाऊ भन्छ।
हो हो
तेस्रो पटक सदरमुकामभन्दा अलि राम्रो हो भने काठमाडौँ आऊ भन्छ।
हो, होइन होइन, यसको एउटा अर्को अर्थ छ।
यो प्रवृत्तिले बढाएको छ कि सबभन्दा बढी चाहिँ।
जस्तै म मेरो गाउँमा बसेँ, मेरो गाउँमा न त्यहाँको कृषि राम्रो छ, न बाटोघाटो राम्रो, न शिक्षा दीक्षा, न स्कुल राम्रो छ। मेरो बच्चा पढाउनलाई त म सदरमुकाममा जान्छु।
तपाईँले कसरी ग्यारेन्टी गर्न सक्नुहुन्छ कि यो स्थानीय तहले गर्न सक्छ भन्ने?
होइन, संविधान, अब ल संविधानले दिएको बाटो यदि त्यो हुँदैन भनेदेखि कुनै पनि बाटोले हुँदैन।
संविधानले के भन्छ भने शिक्षा मौलिक अधिकार, स्वास्थ्य मौलिक अधिकार।
म हो सबै हो
बिरामी भएर उपचार पाएन भने निशुल्क उपचार गरिदिनुपर्छ, गरेको छ।
गर्नुपर्छ। होइन, यस्तो होइन होइन होइन, यस्तो छ,
स्वास्थ्यको गरेको छ, बेरोजगारलाई भत्ता दिने भनेको छ। अब मुद्दा हाल्ने गर्न सकिन्छ?
होइन होइन, सकिन्छ सर, म भन्छु तपाईँलाई, होइन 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 होइन, यस्तो छ, यस्तो होइन होइन, यस्तो छ सर, यस्तो छ।
संविधानमा त 31 वटा अधिकार छन्, दायित्व 2-3 वटा छन्। यहाँ त अधिकारमुखी संविधान बनाएको छौँ नि हामीले।
कुनै कुरा लेखिएमा आजको भोलि हुन्छ भन्ने हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यसको हामीसँग
राज्यका निर्देशक सिद्धान्तलाई हामीले मौलिक अधिकारमा राखिदिएका छौँ।
हो राखेछौँ भनेदेखि त्यो केही कल्पना गरेर राखे होला, तर त्यो हुँदै हुँदैन भने हामी कल्पना गर्न सक्दैनौँ। किनभनेदेखि अहिले राम्रो गऱ्यो भनेदेखि त्यो भोलि राम्रो हुन सक्छ, पोजिटिभ थिङ्किङमा जानुपर्छ। अब अहिलेसम्म भएन भोलि हुँदैन भन्ने सेन्समा होइन कि त्यो हुन्छ, हामीले पोजिटिभ एटिच्युड लिएर बढ्नुपर्ने हुन्छ। एउटा मैले अघि प्रसङ्ग जोडिरहेको थिएँ, मैले सदरमुकाममा मेरो बच्चालाई ल्याएर पढाउन थालेँ, मलाई पैसा चाहियो, गाउँमा रोजगारी छैन, खेती किसानी राम्रो छैन, कृषि प्रधान देश छ भने म त विदेश जानुपर्ने बाध्यता हुन्छ, मेरो बच्चालाई पढाउनु छ, मेरो परिवारलाई हो। त्यही भएको हुनाले मेरो गाउँठाउँ राम्रो हुन्छ भने म विदेश जानु पर्दैन, कसैको मुख हेर्नु पर्दैन, विकास राम्रो हुन्छ भनेदेखि विकासको नारा हाम्रो छिमेकी मुलुकहरूको हामी हेरौँ, उनीहरूले विकासको नारा दिएर विकास गरेर कति राम्रोसँग सेटल गरिरहेको छ।
विकास गर्न यस्ता पुनर्संरचना संरचना गरिरहनु पर्दैन क्या, भएको संरचनालाई तपाईँले राम्रो गर्न सक्नुभयो भने।
यो होइन होइन सर, यस्तो छ,
हामी त राजनीतिक जार्गनमा, रूपान्तरणमा, नयाँ नेपालमा यति खर्च्यौँ नि समय, त्यसले त बिग्र बाहेक त के ल्याएछ?
होइन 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 सर, यस्तो छ, होइन होइन होइन, यो यसमा मैले अघि पनि जोडेको थिएँ, यदि पहिलाको सिस्टमले विकास भइदिएको भए यति गर्नुपर्ने थिएन, पहिलाको सिस्टम फेल भएर नयाँ सिस्टम ल्याउनु परेको हो।
अमेरिका 200-300 वर्ष अगाडिको सिस्टम त्यहाँ भएकै छ, स्क्यान्डिनेभियन देशहरू पुरानै सिस्टम चलिरहेकै छ, चीनले नयाँ सिस्टममा आएर गरे होइन,
होइन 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 होइन, चिन होइन, भारतको, चिनको, अमेरिकाको कुरा गर्नुहुन्छ भनेदेखि उसको पहिलाको सिस्टममै ऊ कन्टिन्यू छ, उसले परिवर्तन गरिराखेको छ समयअनुसार हो।
त्यो त स्वचालित अध्यावधिक गरेको छ त्यसलाई।
त्यस्तै हो, हामी पनि त्यही गरिरहेछौँ। किन अब जस्तै पहिला गाविस थियो भने अब स्थानीय तह हुन्छ, अब त्यो गाउँपालिका हुन्छ, नगरपालिका हुन्छ, अध्यापिक हामी गरिरहेछौँ इन the sense
त्यही बहानामा हामी 10 वर्ष त्यता अल्मलिन्छौँ।
होइनौँ।
त्यसको खर्च लागत हामीले धान्न सक्छौँ।
अब
यसको संरचनामा खर्चको वित्तीय कुरातिर जाने हो भने
ठ्याक्कै राम्रो तपाईँले प्रश्न गर्नुभयो, खर्च कहाँबाट ल्याउने त भन्ने प्रश्न छ। हामीले हो अब म तपाईँलाई भन्छु कि यदि पहिलाको सिस्टमले काम यसले गरेको भए यो ल्याउनु पर्ने थिएन।
योजना दाताले दिए, खर्च पनि एक दुई पालि त उतैबाट देलान्।
एउटा यदि हामी योभन्दा बढी सङ्ख्या बढाउँछौँ भने कहाँबाट खर्च ल्याउने, कहाँबाट गर्ने, त्यो कुरा पनि छ। यसलाई हामी आर्थिक हिसाबले हेर्नुपर्छ, प्रशासनिक हिसाबले हेर्नुपर्छ। त्यही भएर हामीले भनिराखेका छौँ हो। तर मैले भने पहिलाको जुन सिस्टम मिसयुज भएको छ, म भन्छु तपाईँलाई, मेरो घर चाहिँ तराईमा छ, एकछिनलाई त्यहाँको अवस्था हेरौँ, विकास भएन, के नेपाल सरकारले पैसा दिएन, त्यहाँ सुगमता छैन, सिस्टम के सिस्टमले काम नगरेर न हो।
हामी तपाईँले त्यसलाई मोनिटरिङ हो, त्यही भएको हुनाले नगए होइन, पैसा त गएको छ।
सही प्रश्नमा आउनुभयो नि त। अहिले पनि पैसा त नगए होइन, निर्वाचन क्षेत्र विकास कोषमा जान्छ, गाविसमा 20 लाख जान्छ।
तर मैले भने त्यसको मोनिटरिङ गर्ने सिस्टम मैले के भने भनेदेखि यो के हो,
किन भएन भन्दा स्थानीय तहको निर्वाचन तपाईँले 54 सालदेखि गर्नु भएको छैन।
होइन, दुईटा कुरा छ। एउटा स्थानीय तहको निर्वाचन पनि छैन, अर्को स्थानीयको मोनिटरिङ गर्ने सिस्टम छैन। सिस्टम माथिबाट मोनिटरिङ गर्ने हो, पठाउने यहाँबाट पठाउँदा पठाउँदै आधा कहाँ जान्छ थाहा छैन। त्यहाँ त्यो कुरा सिस्टम हो। त्यही मैले भन्न खोजेको हो, यो संविधानले यति सिस्टम दिएको छ, तपाईँ आफै योजना बनाउनुहोस्, आफै कर उठाउनुहोस्, आफ्नो बजेट आफै निकाल्नुहोस्, आफै मूल्याङ्कन गर्नुहोस्, गरेको छ कि छैन। अब मैले तपाईँले भने म गाउँपालिका नगरपालिकाको प्रमुख भएँ, मैले राम्रो काम गरेन भनेदेखि त त्यहाँ कानुन बनाएदेखि लिएर सबै थोक गर्न सक्ने अधिकार छ, त्यहाँ मोनिटरिङदेखि लिएर सबै थोक अधिकार छ भनेदेखि मैले नगरी सुख यो सिस्टमभन्दा विमुख हुन सक्छु? सक्दिनँ। त्यही भएको हुनाले हामीलाई विश्वास छ कि यो सिस्टम फेल गर्दैन, यो सिस्टम हो, तर आजको भोलि हुँदैन। यो भनेको कन्टिन्युस प्रोसेस हो, यसलाई गरिराख्नुपर्छ, यसका आयामै कम छ।
हामी यो गाउँपालिका नगरपालिका विशेष संरक्षित क्षेत्रमा गयौँ भने अतिरिक्त व्ययभार कति पर्छ तुरुन्तै हामीले संरचना बनाउनलाई?
हेर्नुहोस्, हामीले यसका होइन ए हो
यसलाई के बिर्सिनु हुँदैन भने हाम्रो केन्द्रीय व्यवस्थापिका अहिले चीनले बनाइदिएको भाडाको घरमा छ, संविधान सभा भवन।
हो हो साह्रै राम्रो प्रश्न गर्नुभयो। अब कस्तो भन्नुहुन्छ भनेदेखि जसले एउटा त्यो केन्द्रीय व्यवस्थापिका बनाउन सक्ने ऊ राख्दैन, त्यसले चाहिँ म हजारवटा 1502वटा, किनभने यो पनि व्यवस्थापिका हो, यो पनि ऊ कार्यपालिका होइन, 565वटा त बाध्यता हो, यसलाई बनाउँदै जानुपर्छ।
565वटा त भन्नुभयो नि त।
मैले भने त्योभन्दा बढी गयो भने सिस्टम कोल्याप्स हुन्छ, चल्न सक्दैन। त्यो भनेको हाम्रो तपाईँको करबाट चल्ने हो। त्यही भएको हुनाले त्यसलाई व्यवस्थित गर्दै लानुपर्छ, किनभनेदेखि अबको 50 वर्ष 100 वर्षसम्म त्योभन्दा पछिको पनि हामीले विकास हेर्नुपर्ने हुन्छ। र त्यो केन्द्रकै त्यो ठ्याक्कै पार्लियामेन्ट्री जस्तो सिस्टम, त्यो ठ्याक्कै त्यस्तो भवन त नचाहिएला, तर त्यसको लागि केही सानो सानो युनिट चाहिन्छ।
तपाईँले शक्तिशाली बनाएपछि त युनिटहरू पनि त्यस्तै हुनु पर्यो। एकदमै संक्षेपमा अन्त्यमा कति जति हुन सक्छ? 1000 पुग्न सक्छ मध्यमार्गी बाटो?
यस्तो छ, होइन यस्तो छ, यो आयोग स्वतन्त्र छ, सक्षम छ, यसले कति पुग्छ भनेदेखि कुरा यो हाम्रो तलको रिपोर्ट आइसकेपछि 1000 त पक्कै पुग्दैन। हेर्नुहोस्, यो हामीले बनाएको अहिलेको युनिटमा तलको रिपोर्टबाट कहीँ कहीँ गर्नुपर्ने छ भनेदेखि हुन्छ, त्यसको सङ्ख्या 1000 त पक्कै पुग्दैन, 800 पनि जाँदैन हाम्रो मूल्याङ्कन।
त्यसो भए 70-800 पुग्न सक्ला, बढी 700
अब 700को अब हाराहारीमा हुन्छ कि हुँदैन त्यो हेर्न बाँकी छ। तर मलाई के लाग्छ भनेदेखि यसमा चाहिँ हाम्रो त्यो कहीँ कहीँ जिल्लाहरूबाट रिपोर्ट आइरहेछ, कुनै जिल्लाबाट एउटा थपिदिनुहोस्, दुईवटा थपिदिनुहोस्। मलाई लाग्छ कि 80भन्दा बढी हाम्रो मापदण्ड अन्तर्गत रहेर बढी यो बाहिर जाँदैन। एउटा यदि कसैले मापदण्ड राम्रो ल्याउँछ हामीभन्दामा हामी स्वागत गर्छौँ, त्यसलाई छलफल गर्छौँ, त्यसलाई गरौँ।
हुन्छ। हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो स्थानीय तह पुनर्संरचना आयोगका सदस्य सुनिल रञ्जन सिंह। आजलाई अबको बाटोको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।